जुन बोर्डिङ स्कुलहरू छन् ती बोर्डिङ स्कुलहरूले 10% गरिबका लागि छुट्याइएको छ, उनीहरूले निशुल्क शिक्षा दिनुपर्छ भनेर। तर त्यो 10% चाहिँ हुने खाने लिएर सक्षम लिएर पहुँचवालाले प्रयोग गरेका छन्। होल्डिङ सेन्टरमा रहेका बालबालिकाहरूका लागि ती बोर्डिङ स्कुलहरूमा निशुल्क रूपमा अध्ययन गर्नका लागि हामीले चाहिँ सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराएर त्यो व्यवस्था गर्नुपर्ने मैले देखेर विभिन्न सामाजिक सञ्जालमा आए जस्तो मानवाधिकार उल्लङ्घन भएको अवस्था देखेनौँ र त्यसमा साँच्चैको सुकुम्बासी अवस्थामा रहेका बुबा आमाहरू के भन्दै हुनुहुन्थ्यो भने हिजोसम्म हामी खोला धारमा कतिखेर पानी पर्छ र जीवन नै अप्ठ्यारोमा परिन्छ, जीवन नै आहुति दिनुपर्छ भन्ने अवस्थामा थियौँ। आज सरकारले ती हाम्रा घर टहरा लडाउँदा हामीलाई तत्काल दुःख लागे पनि अहिले हामी बस्न पाएका छौँ भन्ने सन्दर्भमा उहाँहरूका आवाज थिए। तर यो विषयलाई स्थायी समाधान होइन, होल्डिङ सेन्टर भनेको त टेम्पोररी कुरा भएकाले यसलाई स्थायी समाधानको सन्दर्भमा सरकारलाई दिनुपर्ने सुझावहरूको सन्दर्भमा म केही संक्षेपमा बेहोरा उल्लेख गर्छु। मैले योभन्दा अगाडि हाम्रै मुलुक जस्तो सुकुम्बासीहरूको समस्या रहेको सिङ्गापुरमा लिक्वानीले के गर्नुभएको थियो र हामीले त्यसो गर्न सकिने अवस्था छ छैन भन्नेतर्फ म सभापतिज्यूको ध्यान आकर्षण गराउँछु। सिङ्गापुरमा छाप्रै छाप्राको सहर, छाप्रै छाप्राको देश भनेर चिनिएको सिङ्गापुरमा लिक्वानुको उदय पश्चात उहाँले त्यहाँ रहेका सुकुम्बासीहरूका घर बस्तीहरू उठाएर उहाँहरूलाई लगेर चाहिँ अपार्टमेन्टमा राख्नु भएको थियो। सुरुमा उहाँहरूलाई लगिसके पश्चात स्क्रिनिङ गरिएको थियो त्यहाँ र विभिन्न ठाउँका सुरक्षित बस्ने ठाउँका भूमिहरू अधिग्रहण गरिएको थियो र ती सार्वजनिक ठाउँलाई चाहिँ सार्वजनिक रूपमा मानिसहरू बस्न योग्य जग्गाहरूको सन्दर्भमा सम्बन्धित भूगर्भविदहरूसँग सल्लाह र परामर्श लिएको थियो। त्यस पश्चात सुकुम्बासीहरूको तथ्याङ्क लिएर दर्ता गरेको तिनीहरूलाई विभिन्न क्याटेगोरीमा जो आफैमा सम्पत्ति विहीन भए पनि योग्यता क्षमता अनुसार जागिर रोजगारी गरिरहेकालाई एउटा क्याटेगोरीमा, योग्यता क्षमता पनि नभएका र रोजगारीका अवसर पनि नभएका तर रोजगार गर्न सक्नेलाई अर्को क्याटेगोरीमा र तेस्रो क्याटेगोरी थियो उसले रोजगारीको अवसर र प्राप्त गर्न पनि सक्दैन र रोजगार गर्न पनि नसक्ने। यसरी छुट्याइएर तिनीहरूको परिवारको नाम तयार गरिसके पश्चात जो व्यवसाय गर्न पनि सक्दैन र आफै बाँच्न नसक्ने अवस्था छ उनीहरूका लागि घर टहरा राज्यले निर्माण गरिदिएर उनीहरूलाई सार्वजनिक रूपमा बाँच्नका लागि उनीहरूलाई राज्यले नै आर्थिक अवस्था सिर्जना गरेको थियो। यो चिजलाई हामीले भुल्नुहुन्न। हामीले हेरेको होल्डिङ सेन्टरमा केही व्यक्तिहरू उहाँहरूलाई कुनै ठाउँमा बसोबासका लागि जग्गा दिँदा घर बनाउने पैसा छैन, अनि घर बनाएर राखिदिँदाखेरि पनि उहाँहरूलाई बाँच्ने अवस्था छैन। त्यो विषयमा सामाजिक सुरक्षा भत्ताको सन्दर्भले व्यवस्थित गर्नुपर्ने अवस्थाका हाम्रामा पनि देखिन्छ। दोस्रो, काम गर्न सक्ने तर रोजगारीका अवसर नभएकालाई राज्यले रोजगारीको अवसर सिर्जना गर्नुपर्छ। त्यतातर्फ हामीले सम्बन्धित मन्त्रालय र नेपाल सरकारको ध्यान आकर्षण गराउनुपर्छ। र तेस्रो किसिमका चाहिँ जो रोजगारीका अवसरहरू पनि प्राप्त गर्नुभएको छ, अन्य अचल सम्पत्तिहरू पनि पर्याप्त छ, त्यो किसिमका व्यक्तिहरूको लागि चाहिँ उनीहरूको बसोबासको प्रबन्धको सन्दर्भमा उचित उहाँहरूलाई चाहिँ राज्यले लोन दिने या चाहिँ केही समयका लागि सहयोग दिने लगायतको विभिन्न क्याटेगोरीबाट सरकारले काम गर्यो भने राज्य छ भन्ने कुरा हुन्छ भन्ने सन्दर्भमा मैले यो अवस्था जानकारी गराएँ। र अहिले नै त्यो नगरुन्जेलसम्मका लागि शिक्षा स्वास्थ्यको सन्दर्भमा राज्यले हेर्नुपर्छ र त्यहाँ होल्डिङ सेन्टरमा रहेका बालबालिकाहरू जो अनाथ रूपमा रहेका या हजुरबा हजुरआमा कोही न कोहीको सहारामा बसे पनि उनीहरूको शैक्षिक रूपमा विद्यालय जान नसक्नेलाई राज्यको तर्फबाट पठन पाठनको व्यवस्था गर्नुपर्छ भन्ने लाग्छ।
साँच्ची नै वास्तविक सुकुम्बासीहरू जतिजना हुनुहुन्थ्यो उहाँहरूको चाहिँ यति खुसी हुनुहुन्थ्यो कि उहाँहरूले भन्नुहुन्थ्यो हामीले सरकारले गर्न लागेको कामलाई हामीले हस्तक्षेप गर्दैनौँ, केही समय लाग्ला तर हामीलाई सरकारले राम्रो ठाउँमा व्यवस्थापन गरिदिनु भयो भने हामी एकदमै खुसी छौँ। हामी त सुकुम्बासी नै भएर पनि भाडा तिरेर बस्थ्यौँ, सुकुम्बासीको नाममा हुकुमबासीहरूले चाहिँ हामीमाथि अन्याय गर्थे भनेर जो यथार्थमा सुकुम्बासी हुनुहुन्थ्यो उहाँहरूको प्रतिक्रिया त्यो अनुसारको थियो। अनि अझ मैले त्यहाँनिर चाहिँ के लाग्थ्यो भने बच्चाले कहिले पनि झुट बोल्दैनौ भनेर हामीले भन्छौँ होइन, साँच्ची नै भन्दाखेरि बच्चाले झुट बोल्दैनन् पनि। अनि मैले चाहिँ बच्चाहरू 4-5 जना बच्चाको ग्रुप थियो, अनि त्यो ग्रुपमा गएर मैले त्यो बच्चाहरूलाई सोधेँ, यहाँनिर खाने र बस्नेको राम्रो व्यवस्था छ कि छैन, तिमीहरूलाई पहिलाको ठाउँ मनपर्छ कि अहिले यहाँ राखेको ठाउँ मनपर्छ भन्दा उनीहरूले हामीलाई त यही मनपर्छ, खेल्न पाइन्छ। अनि अघि हाम्रो बलावती मान्यजीले भन्नुभयो, हजुरले सेकेन्ड दिनमा सम्भव त हजुर जानुभएको थियो होला त्यहाँ हामीसँग होइन भक्तपुरमा, त्यहाँनिर चाहिँ त्यो बच्चाहरूलाई उहाँहरूले पर्सनल्ली दिउँसोको समयमा 4-5 घन्टाको टाइम दिएर पढाउनु पनि हुने रहेछ, उनीहरूलाई पढ्नेको व्यवस्था पनि गरिएको थियो। र हो कति कुराहरू एकैचोटि सबै कुराको समस्याको समाधान नहुन सक्छ, कति कुराहरू अपुरो हुन सक्छ। त्यहाँनिर उहाँले गर्भवती महिलाहरूलाई खानाको चाहिँ उहाँहरूलाई चाहिँ मासु भइदिए हुन्थ्यो भन्ने, मासु खान पाए हुन्थ्यो, अरू कुरा चाहिँ खानेकुरा राम्रो छ, कोही कोही बेला मासु खान मन लाग्छ भनेर भन्नुभएको थियो। त्यो चाहिँ उहाँहरूको गुनासो थियो। अनि यो मानव अधिकारको कुरा गरिरहँदाखेरि हरेक कुराको दुईवटा पक्ष हुन्छ, एउटाले राम्रो गर्छ अर्कोलाई नराम्रो भइदिन्छ त्यो कुराले। जो चाहिँ साँच्चीकै वास्तविक पीडित हो उनीहरूले त न्याय पाउनुपर्छ भन्ने हो नि त। हिजोको दिनमा अहिले बर्खा लाग्न लागिराखेको छ, बर्खा लाग्दाखेरि त सुकुम्बासी बस्तीहरू त पर्स्याउने नै डुबानमा परेर चाहिँ त्यहाँनिर आर्मी फोर्सदेखि लिएर हाम्रो सशस्त्र बलहरूदेखि लिएर त्यहाँबाट पनि उद्धार गर्न नसकेर मृत्युवरण गर्नु परेको धेरैवटा केसेसहरू छ। यो अवस्थामा पनि त यसपालि पनि त त्यही हुन्थ्यो नि त। अनि त्यहाँ चाहिँ उनीहरूको मानव अधिकारको कुरा आउँदैन त। अनि फेरि त्यहाँनिर के आउँछ, खै त राज्य लाचारी भयो, हेरेर बस्यो, सुकुम्बासीहरूको समस्या भन्ने हुन्छ। अब त्यसको लङ टर्मको प्रोसेसमा र उनीहरूलाई लङ टर्ममा राम्रो हुनको लागि त सरकारले गरेको कदमलाई चाहिँ साँच्चीकै हामी विपक्ष या पक्ष भन्दा पनि एउटा समग्र रूपमा चाहिँ एउटा मानव भएर र मानव अधिकारको लागि साँच्ची राम्रो गर्छौँ भने चाहिँ हामी सबैले साथ दिनु नै पर्छ। यहाँ पक्ष र विपक्ष भन्ने केही पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। के भर्खर सुरुवात हुँदैछ, 2 महिना हुँदैछ, कायापलट केही कुरामा पनि भइहाल्दैन, टाइम लाग्छ होइन। सरकारले गरि नै राखेको छ, सरकारले गरेको राम्रो काममा सपोर्ट गर्नुपर्छ र नराम्रो काममा खबरदारी पनि गर्नुपर्छ। त्यो हामी सत्ता पक्ष नै भए पनि हामीले पनि गर्छौँ, त्यहाँ गर्नुपर्ने धेरैवटा कुराहरू छ। अनि मलाई चाहिँ त्यस्तो धेरै केही पनि लागेन। उहाँहरूको माग अनुसार चाहिँ शिक्षाका कुराहरू छन्, स्वास्थ्यको कुराहरूमा त उहाँहरू यति खुसी हुनुहुन्छ कि हामीले त पहिला हस्पिटलमा चाहिँ यसरी अहिले जुन हिसाबले हामीले चेकअप गराइराखेको छौँ त्यो हिसाबले हामी जान पनि सक्दैन थियौँ, तर अहिले त हामीलाई रेगुलर चेकअप भइरहेको छ भन्ने कुरामा उहाँहरू खुसी हुनुहुन्थ्यो। अलिकति गाह्रो भनेको शिक्षाको कुरामा थियो र अनि त्यसपछि चाहिँ त्यहाँनिर चाहिँ बच्चाहरू जो चाहिँ सुत्केरी महिला हुनुहुन्छ अनि गर्भवती महिला हुनुहुन्छ र अनि सानो बच्चाहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ केही हदसम्मको समस्या देख्यो, त्यसलाई प्रतिवेदनले पनि समेटिसकेको छ र यो चाहिँ यथाशीघ्र सरकारले एकदमै छिटो नै काम गर्नुहुन्छ र गरि नै रहनु भएको छ भन्ने कुरामा प्रतिबद्धता जनाउँदै।